बैंकको क्षमता, बैंकको सामर्थ्य, बैंकको प्रतिष्ठा, बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेयरिङ गर्न पाउँछ। बैंकको प्रतिष्ठा कमजोर भयो, बैंकको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जर्भ सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँहरूले बैंकको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ र बैंक जुन उद्देश्यमा स्थापना भएको छ, जुन उद्देश्यतर्फ यो अभिमुख भएको छ, ती उद्देश्य हासिल गर्ने कुरालाई यहाँहरूले सर्वोच्च प्राथमिकता दिनुपर्छ। त्यसपछि यहाँहरूले आफ्ना व्यावसायिक सरोकारका विषयहरू, वृत्ति विकासको विषय, व्यक्तित्व विकासको त्यो चाहिँ सुविधा लगायतका सुविधा मर्यादा लगायतका विषय, वृत्ति विकासका विषयहरूलाई त्यसपछि यहाँहरूले चाहिँ त्यसपछिको स्थान दिनुपर्छ भन्ने म यहाँलाई सुझाव दिन चाहन्छु। कृषि विकास बैंकमा तुलनात्मक रूपमा व्यवस्थापन र कर्मचारीहरूका बीचमा तुलनात्मक रूपमा राम्रो सम्बन्ध रहेको मैले महसुस गरेको छु। तर यो सम्बन्धलाई अझ राम्रो बनाउने स्पेस छ। त्यस कारणले आउने दिनमा त्यो सम्बन्धलाई अझ राम्रो बनाएर जानुहुनेछ भनेर म आशा गर्न चाहन्छु। र कृषि विकास बैंकले आफ्नो विगतका चाहिँ मानकहरूलाई उछिन्दै आफ्नै सन्दर्भमा थप प्रगति गर्दै जानुपर्ने एकातिर छ भने अर्कोतर्फ बैंकहरूको सूचीमा आफूलाई अरू बैंकहरूको तुलनामा अग्रस्थानमा उभ्याउन सक्ने, उभ्याउनु पर्ने त्यो चुनौती, त्यो जिम्मेवारी पनि यहाँहरूसँग छ। यी दुवै काम गर्नका लागि यहाँहरूलाई सफलता मिलोस् भनेर म अपेक्षा गर्न चाहन्छु। पछिल्लो दिनमा एउटा चिन्ताको स्थिति के छ भनेदेखि वास्तवमा त्यो चाहिँ डिपोजिट जुन अनुपातमा हुने गरेको छ, डिसबर्स त्यस हिसाबले हुन सकिरहेको छैन र यो एउटा अलिकति चिन्ताको विषय छ। यसतर्फ पनि यहाँले ध्यान दिनुहुनेछ। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने त्यस्ता सम्भावित क्षेत्रहरूमा बैंकको लगानी आउने दिनमा विस्तारित हुनेछ र बैंक सबै मानकहरूमा, सबै के भनेदेखि यसलाई परीक्षण गर्ने सबै सूचीहरूमा यो उत्कृष्ट बैंकका रूपमा आफूलाई स्थापित गर्न सफल हुनेछ भनेर म आशा गर्छु, अपेक्षा गर्छु। त्यसै हिसाबले म चाहिँ यो वार्षिक साधारण सभामा बैंकको समस्त बैंक परिवारप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।